सम्पूर्णमा आज गौतमबुद्ध मानवसेवा केन्द्र रूपन्देहीद्वारा चाहिँ न्यानो लुगा तथा एक दिन अशक्त असहाय सडक बालबालिका दृष्टिविहीनहरूलाई एक ठाउँमा राखेर खाना खुवाउने जुन उद्देश्य गत वर्ष पुस महिनाको 5 गतेबाट नै परिकल्पना गरेर एउटा गौतमबुद्ध मानवसेवा केन्द्रको सदस्यको रूपमा म उपस्थित भएँ र त्यतिखेरको चाहिँ 142 जना चाहिँ आयोजक कमिटी मेम्बर र संस्थापक सदस्य बन्नको लागि आग्रह गरिएको थियो र 2 दिनमा 142 जनाले चाहिँ त्यसको सदस्यता ग्रहण गर्नुभएको थियो र 142 जना सदस्यता बनिसकेपछि हामीले चाहिँ के गर्यौँ भने यसलाई चाहिँ धेरै मानव सेवा गर्ने मनहरू जोडिन खोजिरहेको अवस्थामा अहिले 142 जनाले नै यसलाई चाहिँ एउटा आधिकारिकता, एउटा वैधानिकतामा परिणत गर्ने उद्देश्यमा चाहिँ हामी एउटा कार्य समिति बनायौँ। हामी लगभग 23 जनाको कार्य समिति बनेको छ र 9 जना यस समाजका एकदम वरिष्ठ व्यक्तित्वहरूले चाहिँ सल्लाहकारको रूपमा बस्नुभएको छ र गौतमबुद्ध मानवसेवा केन्द्रको गत वर्षबाट सुरु गरिएको कार्यक्रम यही संस्थाको परिकल्पना सुरु भएकै दिन आज पुस 5 गते हामीले एउटा फेरि त्यही कार्यक्रमलाई निरन्तरता दिएका छौँ र यहाँ थोरै हामीले चाहिँ आह्वान गऱ्यौँ, होराइजन गौतम बुद्ध माध्यमिक विद्यालयसँग सम्पर्क गऱ्यौँ र नयाँ पुराना लुगाहरू कलेक्सनका लागि विद्यार्थी भाइ बहिनीहरूलाई र कर्मचारी साथीहरूलाई आह्वान गऱ्यौँ र त्यहाँबाट चाहिँ हामीलाई धेरै ठुलो साथ मिल्यो र आर्थिकको रूपमा पनि तपाईँको कपडाको रूपमा पनि धेरै नै राम्रो साथ मिल्यो र आज यस कार्यक्रमलाई सुचारू गर्न हामी सफल भएका छौँ। र गौतमबुद्ध मानवसेवा केन्द्रले आज एक दिन मात्र होइन, सकभर दैनिकी चाहिँ भोजन गराउन सकौँ भन्ने अभियान लिएर हिँडेको छ। जस्तै पन्जाबको गुरुद्वारामा चाहिँ तपाईँको दैनिक 5 देखि 6 हजार अशक्त असहायहरूले खाना खुवाइरहेको त्यो दृश्यलाई मध्यनजर गरेर नेपालमा पनि यी किसिमका चाहिँ संस्थाले यी किसिमका कामहरू गर्नुपर्छ। नसक्नेले पनि आर्थिक पैसा खोल्टीमा नरहेको कारणले अथवा तपाईँको कुनै कारणवश उसको पकेट चोरी भयो अथवा ऊ चाहिँ कुनै कारणवश घरबाट चाहिँ रिसाएर निस्क्यो, उसलाई भोक त लाग्छ, कहाँ गएर खाने त भन्दाखेरि त्यस्तो खालको स्थानहरू हामीले बनाउन सफल हौँ र दैनिकी हामीले भण्डाराहरू पनि सुरु गर्न सफल हौँ भन्ने अभियान हामीले राखेका छौँ। र गौतमबुद्ध मानवसेवा केन्द्रमा सहयोगी हातहरू धेरै अगाडि बढिरहेको छ र यो एकदमै भोलिका दिनमा विशाल रूप लिने हामीले विश्वास लिएका छौँ। अहिले म तदर्थ समितिको संयोजकको रूपमा काम गरिरहेको छु र यहाँ धेरै साथीहरू जोडिनका लागि, सदस्यता लिनका लागि धेरै आतुर हुनुहुन्छ। यसलाई हामी वैधानिकता दिएर अनि हामीले चाहिँ एकदम पारदर्शिता हिसाबले चाहिँ यो गौतमबुद्ध मानवसेवा केन्द्रको परिकल्पनालाई सफल बनाउने प्रतिबद्धता हामीले राखेका छौँ।